साथीहरू सेवा हौवा नमस्कार अनि सम्पूर्ण आमाहरूलाई माता तिर्थ औँसीको धेरै धेरै शुभकामना। अनि मेरो आमा सर मलाई माया गर्नुहुने मेरो दिदी पार्वती दिदी, अनिता दिदी अनि बिमला दिदी अहिले यहाँ हुनुहुन्न, बिमला दिदी अनि हाम्रो मिना दिदीलाई पनि यही सामाजिक सञ्जालबाट धेरै धेरै माया साथ सपोर्टको लागि सम्झन चाहन्छु है साथीहरू। जहिले पनि मेरो दुःखमा अनि सुखमा दुवैमा, विशेष त मेरो जीवनमा दुःखै छ है साथीहरू है। जो मान्छे हाँस्छ नि त्यो मान्छेको पीडाभित्र धेरै हुन्छ भन्छन्, वास्तवमा हो जस्तो पनि लाग्छ होइन। अब दुःख पीडा देखाएर हुँदैन। अनि जहिले पनि मेरो दुःखमा साथ दिनुहुने मेरो दिदीहरूलाई, आमा सर दिदीलाई साथ सपोर्टको लागि, मायाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब अरू त बहिनीले के नै दिनु सक्छ र होइन। अनि आज मेरो छोरी, बहिनीको छोरी भए पनि सुम्निमाले एउटा आज मेरो छोरीको सेमिङ्ना अहिले हामी माझ छैन होइन। मलाई छोडेर गएको 3 वर्ष भइसक्यो। ऊ नभए पनि उसको माया याद दिलाए सायद मेरो छोरी पनि राम्रो भइदिएको भए, बाँचेको भए आज पनि मलाई पनि माता तिर्थ औँसीको दिन उसले सम्झिन्थ्यो होला। तर के गर्नु साथीहरू, जीवन हो, उतार चढाव हुँदैछ होइन, को अघि को पछि यस्तै रहेछ साथीहरू होइन। जीवनमा सँगै कोही जन्मिँदैन रहेछ, सँगै कोही जाँदैन रहेछ, अघि पछि यस्तै रहेछ। संसारको रीत सबैले भोग्नै पर्ने होइन। मेरो जीवनमा पनि यस्तै छ साथीहरू। दुःख त मान्छेमा कति हुन्छ कति हुन्छ है। जो मान्छे भन्छ नि, अघि पनि मैले भने, हाँस्ने मान्छेको पीडा बेग्लै हुन्छ भन्छन्, त्यस्तै हो साथीहरू। अब दुःख भन्ने आफ्नो ठाउँमा छँदैछ अनि हाँस्नुपर्छ र हाँस्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले आफै बुझ्दैछु साथी। त्यही भएर म हाँसेकै बोलेकै भिडियो फोटोहरू लाउँछु। अनि सबैजना मेरो साथीहरू आफन्तहरू पनि स्वस्थ रहनु, निरोगी रहनु, सधैँ खुसी हुनुहोस् है त भन्दै धन्यवाद।